ईसाईको रूपमा हामी सेवकाई र जीवनमा हामी सबैले शङ्कासित सङ्घर्ष गर्दछौँ। त्यहाँ यस्तो शङ्का र विश्वास मिसिएको हुन्छ। यस कुरामा हामी इमान्दार हुनपर्छ। सेवकाईमा नेतृत्व गर्न, परमेश्वरको राज्यमा सेवा गर्न विश्वास चाहिन्छ, तैपनि त्यस्तो बेला शङ्का उत्पन्न हुन्छ। हामीमा शङ्का भए पनि महत्त्वपूर्ण कुरा यो हो कि त्यसलाई त्यही रहन दिनु हुँदैन। हामीले विशेष प्रकारले यसलाई समाधान गर्नुपर्छ भनी हामी जान्दछौँ। बाइबलमा एउटा घटना छ। येशूको पुनरुत्थान भएपछि उहाँ स्वर्गतिर जान लाग्नुहुँदा स्वर्ग रहनुहुने डाँडामा चेलाहरू भेला भएका थिए। कतिले उहाँलाई देखेर दण्डवत गरे, कतिले शङ्का गरे। पुनरुत्थानको समयमा पनि कति चेलाहरूले शङ्का गरे। हामीमा पनि शङ्काको समयहरू हुन्छ। त्यो शङ्काको समयहरूमा हामी के गर्छौँ त्यो अति नै महत्त्वपूर्ण हुन्छ। लुका 18 अध्यायको 8 पदमा के भनिएको छ हेरौँ। येशूले भन्नुभयो, जब मानिसको पुत्र पृथ्वीमा फर्कनेछ, के उहाँले विश्वास पाउनुहुन्छ? येशूले भन्नु भएन के म सिद्ध भेट्नेछु, के सबै कुरा गरेको पाउँछु, तर भन्नुहुन्छ जब म आउँछु के ममा विश्वास गरिरहेको पाउँछु? के तिमीहरूमा म प्रति यस्तो विश्वास र भरोसा हुनेछ? सेवकाईमा अगुवाहरू भएकोले हामीले यो बुझ्नुपर्छ कि विश्वास गर्नु भनेको हामीले लड्ने एउटा लडाइँ हो। पहिलो तिमोथी 6:12 यसो भन्छ, विश्वासको उत्तम लडाइँ लड। बाइबलले भन्छ, सुन, तिमीहरू सजिलै विश्वासमा आउँदैनौ। यो एउटा लडाइँ हो। जब तपाईँ शङ्का उत्पन्न भएको देख्नुहुन्छ, त्यसबेला त्यो शङ्कासित लड्ने हात हतियारहरू के के हुन् सो तपाईँले जान्नुपर्छ र विश्वास विभिन्न प्रकारले बढेको देख्नुपर्छ। येशूले यस्तै प्रकारले हाम्रो विश्वास निर्माण गर्नुहुन्छ। धर्मशास्त्र बाइबलमा एउटा घटना छ, त्यो चाहिँ येशूको पुनरुत्थानको बेला घटेको घटनाको विवरण हो। यो घटना यूहन्ना 20 अध्यायमा पाइन्छ। यस अध्यायमा तपाईँ 3 व्यक्तिहरू देख्नुहुन्छ जसले येशू पुनरुत्थान हुनुभएको देखे, तैपनि तिनीहरू सबैले शङ्का गरे। त्यहाँ मरियमलाई देख्छौँ जो सबैभन्दा पहिले चिहानमा गइन्। तिनले केही वर्षसम्म येशूको शिक्षा सुनेकी थिइन्। जुन बेला येशूले उहाँ मृतकबाट पुनर्जीवित हुनुहुन्छ भन्नुभएको थियो, तिनले उहाँका सबै शिक्षाहरू सुनेकी थिइन्। तैपनि तेस्रो दिन जब तिनी चिहानमा गइन् र ढुङ्गा हटाएको पाइन् जो आशा गरेकी थिइनन्, तिनले प्रश्न गरिन्, तपाईँहरूले उहाँलाई कहाँ लैजानुभयो? धेरै पटक हामीमा यस्तै प्रकारको शङ्का हुन्छ। त्यसपछि हामी यूहन्नालाई देख्छौँ जो त्यो खबर सुनेपछि दगुर्दै येशूको चिहानतिर गएर तिनले पर्खनु पर्ने हुन्छ। तिनी हिचकिचाउँछन्, तिनी चिहानभित्र जाँदैनन्। कतिपटक हामी पनि हिचकिचाउँछौँ। परमेश्वरले हामीलाई सेवकाई गर्न बोलाउनु भएको हुन्छ, तर हामी पर्खन्छौँ। हामीमा शङ्का भएकोले नै हामी पर्खन्छौँ, हामी हिचकिचाउँछौँ। त्यसपछि यूहन्ना 20 अध्यायमा हामी थोमालाई देख्छौँ। थोमालाई शङ्का गर्ने थोमाको रूपमा चिनिन्छ। तिनको धारणा, मैले स्वाभाविक परिस्थितिहरू देख्न पर्छ, मैले उहाँका हातहरू छुन पर्छ, तब मात्र म विश्वास गर्छु भन्ने थियो। ती प्रत्येक व्यक्तिभित्र हामी पनि छौँ। सेवकाई गर्दा तपाईँले मरियमले सामना गरेको जस्तो क्षणको पनि सामना गर्नुहुनेछ। परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने तपाईँ सोच्नु नै भएको हुँदैन। तपाईँको जीवनमा यूहन्नाको जस्तै क्षण आउनेछ र उहाँले राखिदिनु भएको कुराहरू प्राप्त गर्नलाई अगाडि बढ्न हिचकिचाउनुहुन्छ। तपाईँको सामु थोमाको जस्तै क्षण आउनेछ र भन्नुहुनेछ, जब म स्वाभाविक परिस्थितिहरू बदलेको देख्छु, जब म आम्दानी भएको देख्छु, तब मात्र उहाँले काम गर्दै हुनुहुन्छ भनी विश्वास गर्छु। यी प्रत्येक व्यक्तिलाई हेर्दा शङ्का के हो भनी हामी बुझ्छौँ अनि येशूले विश्वास निर्माण गर्न त्यो शङ्कालाई कसरी समाधान गर्नुहुन्छ भनी हामी बुझ्छौँ। सबैभन्दा पहिले त्यहाँ मरियम छिन्। मरियमले येशू पुनर्जीवित हुनुभएको छ भनी आशा गरेकी थिइन्। तिनी भन्दैछिन्, तिनले प्रभुलाई प्रेम गर्छिन्, तिनले प्रभुलाई पछ्याउँछिन्। विश्वास र शङ्काले यसरी नै एकसाथ मिलेर काम गर्दछ। प्रभुसित हाम्रो सम्बन्ध यस्तै प्रकारको छ अनि हामी प्रार्थना पनि गर्दछौँ, तर त्यस्तो हुने आशा गर्दैनौँ। मरियमले किन प्रभुको पुनरुत्थानको आशा गरेकी थिएनन्? म विचार गर्छु सायद तिनले आफू त्यो घटनाको हिस्सा हुन आफूलाई योग्य नठानेकी हुन सक्छ। प्राचीन संसारमा महिलाहरूसँग धेरै भेदभाव गरिन्थ्यो, उनीहरूलाई तुच्छ ठानिन्थ्यो। यहाँसम्म कि अदालतमा महिलाहरूले गवाही दिन पनि सक्दैनथे। एउटी महिलाको साक्षीलाई कुनै मूल्यको मानिँदैन थियो। म विचार गर्छु प्राचीन संसारमा मरियमले यदि आफू एउटी महिला भएको कारण म योग्य छैन, म घटनाको साक्षी हुन सक्दिनँ भन्न सक्थिन्। तपाईँ यो थाहा पाउनुहुनेछ कि हाम्रो पहिचान नै जमेर बसेको यो शङ्कालाई प्रभुको उपस्थितिबाट विश्वासद्वारा जित्न सकिन्छ। येशूले आफूलाई मरियमको अघि प्रकट गर्नुहुन्छ। उहाँ पूर्ण रूपमा उपस्थित हुनुहुन्छ। विश्वास गर्नु भनेको वचन कण्ठ गर्नु मात्र होइन, यो तपाईँको जीवनमा येशू ख्रीष्टको प्रकटीकरणसित सम्बन्धित छ। यो कुरा हामी वचनबाट हेरौँ। हिब्रू 12 अध्यायको 2 पदले भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। बाइबलले भन्दछ, विश्वास येशूद्वारा आउँदछ, उहाँले त्यो पुरा गर्नुहुन्छ। धेरै पटक हामीले विश्वासको बारेमा विचार गर्दा हामी प्रतिज्ञाहरूको विषयमा मात्र सोच्छौँ, तर जबसम्म तपाईँले त्यो प्रतिज्ञाको पछि कुन व्यक्ति छ भन्ने जान्नुहुन्न र यसलाई राम्ररी बुझ्नुहुन्न, तबसम्म परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने तरिकाले थाहा पाउनुहुन्न।
परमेश्वरको वचनले त्यही अर्थमा येशूलाई प्रकट गर्दछ। मरियमले हामीलाई यही सिकाउँछन् कि शङ्कालाई येशूको प्रकटीकरणद्वारा जित्न सकिन्छ। तपाईँको जीवनमा केही शङ्काहरू हुन सक्छ। तपाईँ प्रार्थना गरिरहनु भएको होला, तर येशूले उत्तर भनी आशा नगर्नु भएको हुनसक्छ। तपाईँले कसरी उहाँलाई अझ बढी चिन्नु आवश्यक छ? तपाईँ हो येशू साँच्चै उत्तर दिनुहुन्छ भन्ने स्थितिमा हुनका निम्ति उहाँ कसरी अझ बढी तपाईँमा उपस्थित हुन आवश्यक छ? हिब्रू 11:6 के भनिएको छ अब हेर्नुहोस्। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यो विश्वासको यस पक्षमा हुने एक वास्तविक ज्ञान हो। जब तपाईँमा विश्वास हुन्छ, भरोसा पनि हुन्छ। आफैलाई परमेश्वरको हातमा दिइरहनु भएको हुन्छ। उहाँ भन्नुहुन्छ, यदि तिमी आफैलाई मेरो हातमा दिन चाहन्छौ, म पनि तिम्रो निम्ति दिएको चाहँदैनौ भने हाम्रो सम्बन्ध लेनदेन गर्ने मात्र हुन्छ। म चाहन्छु हाम्रो सम्बन्ध गहिरो रूपमा जोडिएको होस्। मरियमले किन येशूलाई अँगाल्न चाहन्थिन् त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यसबेला तिनले व्यक्तिगत प्रकाश पाएकी थिइन्। व्यक्तिगत प्रकाश। विश्वास भनेको हृदयबाट गहिरिने कुरा हो, दिमागी कुरा मात्र होइन। जब तपाईँको हृदय येशूसित जोडिन्छ तब तपाईँले दाउदले भजन 5 अध्यायको 3 भनेका कुराहरू भन्न सक्नुहुन्छ। हे परमेश्वर, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ अनि तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँले येशूलाई चिन्नु भएकोले तपाईँ आशा गर्नुहुन्छ। यदि तपाईँ शङ्का गर्नुहुन्छ भने मरियम झैँ तपाईँमा आशाको कमी छ। त्यसको समाधान चाहिँ येशूलाई अझ नजिकबाट जान्नको निम्ति उहाँसित समय बिताउनु हो। त्यो प्रतिज्ञाको पछाडि रहेको व्यक्तिलाई जान्नुहोस्। त्यो प्रतिज्ञा पछि रहेको व्यक्तिलाई जान्नुभयो भने तपाईँको विश्वास बढ्नेछ र शङ्का हराउनेछ। तर त्यसपछि तपाईँ दोस्रो व्यक्ति यूहन्ना कहाँ जानुहोस्। यो कथामा यूहन्ना 6 र 3 को कथा मरियमभन्दा धेरै बेग्लै छ। यूहन्ना र पत्रुसले खबर पाउँछन् र दगुरेर जान्छन्। कुनै दिन म यूहन्नालाई सोध्नेछु कि यो खण्डमा भनिए झैँ तिनी पत्रुसभन्दा छिटो दगुर्न किन आवश्यक थियो? तिनले किन पत्रुसलाई उछिनेर अघि गए त? त्यसो गर्न किन जरुरी थियो? म जान्न उत्सुक छु। तर यूहन्ना अघि दगुर्छन्, तर तिनी बस्दैनन्। तिनी पहिले पुग्छन्, तर सङ्कोच मान्छन्। मरियम झैँ तिनी येशूसँग जोडिएका छन्। तिनी येशूले प्रेम गर्नुभएको व्यक्ति हुन्। यस्तो सम्बन्ध थियो र पनि तिनी हिचकिचाउँछन्, तिनी पर्खन्छन्। म सोच्छु किन होलान्? यस्तो पनि सोच्छु, यूहन्नाले कतै निराश हुनु पर्ला कि भनेर सोचे कि तिनको हृदय येशूसँग जोडिएको थियो। तिनले येशूलाई प्रेम गर्थे, येशूले पनि तिनलाई प्रेम गर्नुहुन्छ भनी तिनले जान्दथे। म सोच्छु कतै निराश हुन नपरोस् भनेर सोचेर तिनी हिचकिचाएको हुन् कि। अनि पत्रुस आएर चियानभित्र पहिले पसेपछि मात्र यूहन्ना चियानभित्र जान सके। यो घटनामा हाम्रो तस्बिर पाउँछौँ कि शङ्काकै कारण कति पटक हामी हिचकिचाउँछौँ। उहाँले तपाईँलाई विश्वासको कदम बढाउन बोलाइरहनु भएको छ। उहाँले तपाईँलाई सेवकाईमा जोखिम उठाउन बोलाइरहनु भएको छ। तपाईँ निराश बन्न चाहनुहुन्न, त्यसैले हिचकिचाउनुहुन्छ। तपाईँ निराश हुन चाहनुहुन्न कि त तपाईँ परमेश्वरले नराम्रो दबाउ दिन चाहनुहुन्न वा तपाईँ व्यक्तिगत रूपमा निराश हुन चाहनुहुन्न। पत्रुसकै कारण यूहन्ना चियानभित्र पस्न सके। यो चाहिँ हाम्रो जीवनमा मानिसहरूलाई चाहिन्छ भन्ने कुराको तस्बिर हो, जसले हामीलाई ठुलो विश्वासमा डोर्याउँछ। अनि तिनीहरूले जे गर्छन् त्यो धेरै महत्त्वपूर्ण हुन्छ। तिनीहरू चियानभित्र पस्छन्, तिनीहरू हामीलाई विश्वास कसरी बढ्छ भन्ने कुरा सिकाउँछन्। मरियमको कथामा येशूको प्रकटीकरणद्वारा विश्वास बढेको छ, तर यूहन्नाको कथामा भनिएको छ कि तिनीहरू भित्र गए अनि छानबिन गरे। तिनीहरूले धारणा निर्माण गरे। तिनीहरूले सुती कपडा निहालेर हेरे, ती कस्तो प्रकारले राखिएका थिए सो हेरे। यदि येशूको शरीर चोरिएको भए ती कपडाहरू त्यहाँ हुने थिएनन्। यदि कसैले उहाँको शरीरलाई नाश गर्न खोज्थ्यो भने तिनीहरूले ती कपडाहरू हतार हतार खोलेर एकातिर फाल्ने थिए। तर तिनीहरूले त्यहाँ राखिएको सुती कपडाहरू उहाँको शिरमा बाँधेको कपडा छानबिन गरिरहेका थिए। छानबिन गरेपछि तिनीहरू भन्छन् कि तिनीहरूले देखेर विश्वास गरे। अनि हामी पनि स्थितिलाई छानबिन गरेर हामीभित्र भएको शङ्कालाई हटाउन सक्छौँ। वचन अध्ययन गरेर पनि विजय पाउन सक्छौँ। ती घटनालाई राम्ररी बुझेर पनि शङ्कालाई हटाउन सक्छौँ। हितोपदेश 18 अध्यायको 22 पदले के भन्छ हेरौँ। परमेश्वरको वचन तपाईँको हृदयमा राख्नु र वचन सधैँ तपाईँको ओठमा राख्नु राम्रो हो। यसरी तपाईँ प्रभुमा भरोसा राख्न सक्नुहुन्छ। विश्वासको लडाइँ प्रकाशद्वारा गरिन्छ। तपाईँहरूमध्ये धेरै हुनुहुन्छ जो हिचकिचाउनुहुन्छ। केही गर्न तपाईँलाई परमेश्वर चाहिन्छ। अनि बाइबलले के भन्छ त्यो पनि तपाईँहरू पूर्ण रूपमा जान्नुहुन्छ। त्यो विषयबारे परमेश्वरले के भन्नुहुन्छ, त्यस विषयमा परमेश्वरले कस्तो प्रतिज्ञा दिनुभएको छ। अनि यूहन्ना र पत्रुसले चाहिँ परमेश्वरले के भन्नुहुन्छ भनेर बुझ्नको लागि तपाईँले छानबिन गर्नुपर्छ। किनकि विश्वास मरियमका निम्ति भए चाहिँ हृदयको कुरा मात्र होइन, विश्वास भनेको मनको कुरा हो। जहाँ तपाईँ वचन अध्ययन गर्नुहुन्छ र तपाईँसँग त्यो नयाँ मन हुन्छ जसरी तिनीहरूले अध्ययन गर्छन् र विचार गर्नुहुन्छ। विश्वास अन्धो विश्वास होइन। यो यस्तो विश्वास हो जसले यो संसारको वास्तविक कुरा होइन, तर परमेश्वरको राज्यको वास्तविकता चुन्दछ। अनि तपाईँले मानिसहरूसँग मिलेर अध्ययन गर्दा त्यो प्रकाश तपाईँका आउँछ।
अब मरियमलाई हेरौँ। विश्वास भनेको हृदयको कुरा हो। मलाई येशूको प्रकाश चाहिन्छ। मसँग यूहन्ना छ। विश्वास मनको कुरा हो। म हिचकिचाउँछु। मलाई सत्यता र परमेश्वरको राज्यको वास्तविकता चाहिन्छ। तर त्यसमाथि थोमा छन्। थोमा अनौठा छन्। तिनलाई शङ्का गर्ने थोमा भनिन्छ, जो त्यति राम्रो चाहिँ होइन। थोमा भन्छन्, जब परिस्थितिहरू आफै प्रकट हुन्छन् तब म विश्वास गरौँला। थोमाको विषयमा राम्रो कुरा यो छ कि तिनी अरू मानिसहरूको भनाइमा भर पर्दैनन्। तिनले आफैले त्यो देख्नु वा जान्नुपर्छ। मैले त्यो आफै थाहा गर्नुपर्छ भनी तिनी जान्दछन्। मेरो आमा बुबाहरूले विश्वास गरेर मात्र हुँदैन, तर आफैले त्यो गर्नुपर्छ। थोमाको बारेमा सकारात्मक कुरो यही हो। तिनको बारेमा नराम्रो कुरा यो हो कि तिनी स्वाभाविक परिस्थितिद्वारा मात्र त्यस कुरालाई स्वीकार गर्न चाहन्छन्। म छक्क पर्छु किन यस्तो गरेका होलान्। थोमाका निम्ति तिनको सम्पूर्ण जीवन एक प्रेरित बन्नलाई निर्माण गरिएको हो। तर प्रेरितको पुस्तकले सिकाउँछ कि एक प्रेरित हुनका निम्ति पुनरुत्थान भएका येशूलाई देखेको हुनुपर्छ। प्राय एक हप्ता अघि येशू देखा पर्नुहुँदा थोमा त्यहाँ थिएनन् अनि अचानक तिनको जीवनको बोलावट जोखिममा पर्दै थियो। यो धेरै महत्त्वपूर्ण छ। यो कुरा तिनको निम्ति ठुलो बोझ बन्यो। थोमाको मनमा कुनै शङ्का थियो जस्तो मलाई लाग्दैन, किनकि तिनी भन्छन् कि मैले स्वाभाविक रूपमा केही कुरा देख्नुपर्छ, किनकि त्यो व्यक्तिगत रूपमा मेरो निम्ति ठुलो कुरा बन्छ। कहिलेकाहीँ हामी पनि शङ्कासँग सङ्घर्ष गर्दछौँ, किनकि त्यो हाम्रो निम्ति धेरै अर्थपूर्ण हुन्छ। हामीले आफ्नो जीवन र हाम्रो प्राण सेवकाईको निम्ति दिएका छौँ र हामी शङ्काहरूसँग सङ्घर्ष गर्छौँ। मैले देख्नु आवश्यक छ, तब मात्र म परमेश्वर संलग्न हुनुहुन्छ भनी विश्वास गर्छु, किनकि हामी पूर्ण रूपले त्यसमा भर पर्दछौँ अनि हामी कतिसम्म पूर्ण र व्यक्तिगत रूपले त्यसमा भर पर्छौँ भन्ने कुरा समाधान गर्नका निम्ति हामीलाई स्वाभाविक परिस्थितिहरूको आवश्यकता पर्छ। थोमाको कथा यस्तै हो। अनि थोमाद्वारा हामी शङ्का समाधान गर्न अर्को तरिका सिक्छौँ। मरियमले हामीले येशूको व्यक्तिगत प्रकाशद्वारा शङ्कामाथि विजय पाउन सिकाउँछन्। यूहन्नाले वचनको छानबिन गरेर अनि परमेश्वरको राज्यको सत्यता जानेर शङ्काको समाधान गर्न सिकाउँछन्। तर थोमाले हामीलाई सहभागिताद्वारा शङ्काको समाधान गर्न सिकाउँछन् अनि यो धेरै महत्त्वपूर्ण बन्छ। याकुबले 2:17 भनेको कुरा हेर्नुहोस्, काम बिनाको विश्वास अर्थहीन हुन्छ। हाम्रो निम्ति काम बिनाको विश्वास साँच्चै अर्थहीन हुन्छ। त्यसको अर्थ के हो भने हाम्रो काम सहभागी हुनु हो। थोमाले शङ्का गरे, तर यो स्पष्ट देखाए। कहिलेकाहीँ हामीले गर्नुपर्ने यति हुन्छ कि उपस्थित हुन पर्छ। थोमालाई शङ्का थियो र नै तिनी त्यहाँ उपस्थित थिएनन्, होइन, तिनी उपस्थित थिए, तिनी त्यहाँ हुन चाहन्थे, तिनी सहभागी हुन पर्थ्यो। परमेश्वरले हामीलाई आफ्नो विश्वासको नाप अनुसार सहभागी हुन बोलाउनुहुन्छ, किनकि त्यसले विश्वासलाई वास्तविक र सजीव बनाउँछ। जब शङ्का गर्नुहुन्छ तब तपाईँ एक दर्शकको रूपमा त्यो गरिरहनु भएको हुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ तब परमेश्वरले गरिरहनु भएको कार्यमा सहभागी भइरहनु भएको हुन्छ। अनि तपाईँहरूमध्ये कोही कोही अहिले शङ्का गर्ने स्थितिमा हुनुहुन्छ। तपाईँ उपस्थित हुने साहस गर्नुहोस्। तपाईँ उपस्थित हुनुभयो भने उहाँ प्रकट हुनुहुनेछ। थोमा उपस्थित हुन्छन् र येशू त्यहाँ आउनुहुन्छ। मलाई येशूको विषयमा यो कुरा मनपर्छ। यहाँ मानव उहाँले यसो भन्दै हुनुहुन्छ, सुन थोमा, तिमीमा यो आवश्यक छ कि तिमीले विश्वास गर्नुपर्छ। तर प्रभु देखा पर्नुहुँदा थोमा भन्छन्, हे प्रभु, हे मेरा परमेश्वर। अनि बाइबल विद्वानहरू थोमाले सायद येशूलाई छोएनन् भनी सहमत छन्, तर तिनी उपस्थित भएर तिनको विश्वासमा सहभागी भएकोले तिनले आफ्नो शर्तहरू छाडे। यी तीन व्यक्ति शङ्काका तीन पक्षहरूले हाम्रो प्रतिनिधित्व गर्छन्। हामी आशा गर्दैनौँ, हामी हिचकिचाउँछौँ, हामी स्वाभाविक परिस्थितिहरू देख्न चाहन्छौँ। अनि सेवकाईमा अगुवाको रूपमा तपाईँले विश्वासको उत्तम लडन्त लड्नुपर्छ। अनि तपाईँ त्यो येशूको प्रकाशद्वारा परमेश्वरको वचन पढेर उपस्थित भएर अनि एकसाथ मिलेर गर्नुहुन्छ। मलाई लाग्छ यूहन्ना 20 अध्यायले हामीलाई पुनरुत्थानमाथिको शङ्का र विश्वासको विषयमा शिक्षा दिँदछ, किनकि विश्वासको निम्ति पुनरुत्थान मुख्य कुरो हो। चिहानको जुन ढुङ्गो हटाइयो त्यो येशूलाई पुनरुत्थान हुँदा बाहिर निस्कनको निम्ति हटाइएको थिएन, तर प्रभु मृतकबाट पुनर्जीवित हुनुभएको छ भनी हामीलाई देखाउन त्यो हटाएको थियो। यो एउटा अति महत्त्वपूर्ण ऐतिहासिक सत्यता हो। यूहन्ना 20 अध्यायमा यो घटना बाहेक चेलाहरू र मण्डलीका अगुवाहरू कहिले त्यो चिहानमा गएनन्। अहिले पनि कसैले त्यो चिहान कहाँ थियो भनी जान्दैनथे, किनकि चिहानको कुनै महत्त्व नै हुँदैन। उहाँ पुनर्जीवित हुनुभएको छ अनि जीवित येशूले नै हामीलाई विश्वासको उत्तम लडाइँ लड्न सक्षम बनाउनुहुन्छ। यो हामी उहाँको पुनरुत्थानमा जिरहेका तेस्रो दिनका क्रिस्चियनहरू जस्तो हौँ। अगमवक्ता होशेले लेखेका वचन हेर्नुहोस्। तिनी यसो भन्छन्, आओ हामी परमप्रभुतिर फर्कौँ।
2 दिनपछि उहाँले हामीलाई पुनः जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। होशे भन्छन्, सुन, हामी तेस्रो दिनका ईसाईहरू हौँ। तपाईँ यसबारे विचार गर्नुहोस्। सेवकाईमा एक जवान अगुवाको रूपमा हामीलाई इमान्दार बन्ने परमेश्वरको बोलावटप्रति विश्वासयोग्य हुने, आफ्ना अगुवाहरूप्रति विश्वासयोग्य हुने, आफ्नो मण्डलीप्रति इमान्दार हुने जोरदार सल्लाह दिएको छ अनि त्यो धेरै नै उचित छ। तर यूहन्ना 20 अध्यायले भन्छ, येशूले विश्वसनीयता मात्र खोज्नुहुन्न। उहाँ चाहनुहुन्छ हामी विश्वासयोग्यबाट विश्वासले भरिनेतिर बढ्नुपर्छ, जहाँ हाम्रो बलिदान र हाम्रो निष्ठा मात्र होइन, तर यो उहाँको क्षमता र उहाँको शक्तिमा विश्वासयोग्यबाट विश्वासले भरिनेतिर बढ्न उहाँले गरिरहनु भएको कार्यमा विश्वास गर्न अनि आदरणीय र इमान्दार रहने कुरा हो। तैपनि विश्वास अनुसार जिउन र नेतृत्व गर्नका निम्ति हामीले विश्वासको उत्तम लडाइँ लड्नुपर्छ। तपाईँले शङ्कालाई सहन मात्र गर्नु हुँदैन। मरियम, यूहन्ना, थोमा तिनीहरू सबैको येशूसँग सम्बन्ध थियो, तर तिनीहरूले लडाइँ लड्नु पर्यो। तिनीहरू विश्वासयोग्यबाट विश्वासले भरिएको व्यक्ति बन्न पर्यो अनि यो लडाइँ हृदयबाटै लड्नुपर्छ। मरियमले येशूको प्रकाश पाउँछिन्। यो तपाईँको मनसित सम्बन्धित छ। यूहन्नाले सत्यको प्रकाश पाउँछन् र त्यसको अध्ययन गर्छन् र यो तपाईँको इच्छाको कुरा हो। थोमा उपस्थित भए। तपाईँ कहाँनिर शङ्कासित सङ्घर्ष गर्दै हुनुहुन्छ? यो जान्नुहोस्, येशू तपाईँलाई विश्वास गर्ने स्थानमा ल्याउन चाहनुहुन्छ। उहाँ तपाईँको विश्वासलाई बढाउन चाहनुहुन्छ। यदि तपाईँ मरियम हुनुहुन्छ भने तपाईँको प्रार्थना होस्, हे येशू, तपाईँले आफैलाई मौका प्रकट गर्नुहोस्। यदि तपाईँ यूहन्ना हुनुहुन्छ र हिचकिचाउनुहुन्छ भने वचन अध्ययन गर्नुहोस्। परमेश्वरको राज्यको वास्तविकता र यसले के भन्छ सो जान्नुहोस्। थोमा हुनुहुन्छ, व्यक्तिगत बोझ भएकोले उपस्थिति हुनलाई स्वाभाविक परिस्थितिहरू प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले तपाईँलाई जे गर्नु भन्नुहुँदैछ त्यो गर्ने उहाँसित साहस माग्नुहोस् र त्यस स्थितिमा उहाँले तपाईँलाई भेट्नुहुनेछ। विश्वास एउटा लडाइँ हो, तर हाम्रो पक्षमा प्रभु हुनुहुन्छ र हामी शङ्कामाथि विजय पाउनेछौँ। हामी यस विश्वासमा बढ्नेछौँ अनि परमेश्वरले महिमित रूपमा हामीद्वारा काम गर्नुहुनेछ। विश्वासको उत्तम लडन्त लड्नुहोस् र हेर्नुहोस्, प्रभुले तपाईँको विश्वास बढाउनुहुनेछ।